सबैलाई नमस्कार। म अर्जुन भुसाल आफ्नो छोरी सम्पर्कविहीन भएर खोज्न अहिले आमा हाम्रो अफिससम्म आइपुग्नु भएको छ। दाङदेखि आउनुभयो।
गान्धी।
नमस्कार आमा, हजुरको शुभ नाम?
नमस्कार। अमृता आचार्य,
अमृता आचार्य। दाङ कुन ठाउँ आमा घर?
तुलसीपुर,
तुलसीपुर। तुलसीपुर कति नम्बर वडा पर्छ?
7 नम्बर।
7 नम्बर वडा। छोरीको नाम?
सुनिता आचार्य,
सुनिता आचार्य। कति वर्षको छोरी कहिलेबाट हराउनु भयो?
8 वर्ष भयो। 2073 साल माघ 16 गते काठमाडौँदेखि।
2073 साल माघको 16 गतेदेखि काठमाडौँबाट सम्पर्कविहीन हुनुभएको।
हामी पनि सबै परिवार काठमाडौँ थियौँ।
काठमाडौँ बस्नुहुन्थ्यो। काठमाडौँ कुन ठाउँबाट सम्पर्कविहीन हुनु?
सामाखुसी।
सामाखुसीबाट। त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही?
नै केही थिएन, डिग्री पढेको छोरी हो,
2073 सालमा हराउँदा कति वर्षकी हुनुहुन्थ्यो उहाँ?
26 वर्षको।
26 वर्षको। अहिले हराएकै यति वर्ष, यतिका वर्ष भयो, 9 वर्ष भएछ।
डिग्री पढ्ती।
अहिले 35 वर्षको पुग्नुभयो उहाँ। उहाँको बुवाको नाम के हो?
दिल्ली राज आचार्य।
अरू दाजुभाइ दिदीबहिनी?
भाइ आएको छ, दुईवटा भाइ एउटी दिदी।
केही भन्न मन छ आफ्नो छोरीलाई?
मेरो छोरी जहाँ छ, जो गुनाह छ, मेरो एक फेर मुख भेट्दिए। मलाई परान जाने बेला एक फेर छोरीको मुख भेट्ने मन छ। जो जातसित बिहा, अन्तर्जातीय बिहा भए पनि मैले स्वीकार्ने छु छोरीलाई। मलाई मुख देख्ने मात्रै मन छ। छोरी जहाँ छस् एक फेर मसित भेट गर। म सुकेँ, चिन्तै भयो मलाई। जाडो पनि हरायो, गर्मी पनि हरायो, भोक प्यास सब यति सुकेर यति भएँ म। जहाँ छ म यति दुःख गरेर छोरी खोज्नको लागि आएछु तपाईँ चाहिँ। त्यही भन्छु मैले, जहाँबाट पनि मेरो छोरीको खोजी गर्नु।
त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो त केही होइन, विवाह त भएको थिएन।
केही थिएन, बिहा पनि भएको थिएन। व्यापार गर्थ्यौँ हामीले, व्यापारमा हिँड्ने छोरी काठमाडौँ एरिया सब ठाउँ घुम्थ्यो।
के नाम रे आमा?
सुनिता आचार्य,
सुनिता आचार्य। सुनिता आचार्य सम्पर्कविहीन भएको आज 9 वर्ष हो।
डिग्री पढ्ती,
डिग्री पढ्नु भएको रहेछ, मास्टर गर्नु भएको रहेछ।
कालीमाटी तारचलमा पढ्ती।
ताचल काठमाडौँमा पढ्ने, कालीमाटीमा पढ्ने उहाँ सम्पर्कविहीन भएको आज 9 वर्ष भयो। 26 वर्षको उमेरमा सम्पर्कविहीन उहाँको उमेर आज 35 वर्षको पुग्यो। तर परिवार आफ्नो आफन्तले आफ्नो छोरी नभेट्दाको पीडामा हुनुहुन्छ। एउटा आमा 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएको आफ्नो छोरी हराउँदाको पीडामा हुनुहुन्छ। छोरी भेटिने आशा बोकेर दाङदेखि चितवनको भरतपुर आइपुग्नु भएको छ। यो तस्बिर हामीले सार्वजनिक गरेका छौँ। कहीँ कतै कसैले कुनै अवस्थामा कहीँ कतै भेटे खबर गरिदिन आग्रह गर्छु। नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341मा फोन गरिदिनु होला। यो मानवताको कर्म गरिदिनुहोस्, असल कर्म गरिदिनुहोस्, हराएकाहरू खोज्न हामीलाई साथ दिनुहोस्। यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।